दर्शकवृन्द जय श्री कृष्ण, प्रणाम। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। आज हामी यो भिडियो सामग्रीमा हस्ता नक्षत्रको बारेमा कुराकानी गर्नेछौँ। हस्ता नक्षत्रको बारेमा सम्पूर्ण कुराहरू, नक्षत्रको विशेषता के हो, यो नक्षत्रमा तपाईँको जन्म भएको छ भने कुन पाउमा जन्मिँदा के हुन्छ, नक्षत्रका चारवटा पाउहरू हुन्छन्, प्रत्येक पाउको अलग अलग व्याख्या सहित हामी यो नक्षत्रको रिमेडिजहरू, यो नक्षत्रमा जन्म हुने व्यक्तिलाई परेको असर न्यूनीकरण गर्नको लागि अथवा समस्याहरू केही छन् भने त्योबाट मुक्तिको लागि उपायहरू के के गर्नुपर्छ भनेर हामी उपाय पनि एकदमै राम्रोसँग भिडियोको अन्तिममा दिएका छौँ। नछुटाइकन हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला, एकदमै काम लाग्ने छ, एकदमै इन्फर्मेटिभ छ यहाँको लागि। र यदि यहाँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने नछुटाउनुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला, साथै यो सामग्रीलाई धेरैभन्दा धेरै शेयर गर्न पनि नभुल्नुहोला। आउनुहोस् कुराकानी गरौँ हस्ता नक्षत्रको बारेमा। सर्वप्रथम हस्ता नक्षत्र भनेको के हो, हस्ता नक्षत्रको परिचय दिउँ। ज्योतिषशास्त्रमा हुने गरेका 27वटा नक्षत्रहरूमध्ये मैले यहाँलाई बारम्बार भन्ने गरेको छु, नक्षत्र त कतिवटा हुन्छ भन्दा 28वटा पनि गन्तीमा आउँछ, तर प्रायःजसो सबै ठाउँमा युजफुल नक्षत्र चाहिँ 27वटा हुन्। एउटा अभिजित नक्षत्रलाई त्यो 27वटा नक्षत्रभित्रै 27 भित्रै काउन्ट गरिन्छ। त्यसको बारेमा म पछि छुट्टै व्याख्या पनि गर्नेछु। र आजको यो नक्षत्र हस्ता नक्षत्र मण्डलको 27वटा नक्षत्रहरूमध्ये 13औं नक्षत्र हो। यो चाहिँ कन्या राशिमा पर्छ। यो नक्षत्रमा जन्म हुने व्यक्तिहरू कन्या राशिका हुन्छन्। यसको स्वामी ग्रह चन्द्रमा हो, अर्थात् स्वामी ग्रह भनेको त्यो हस्ता नक्षत्रमा तपाईँको जन्म भयो भने हस्ता नक्षत्रको आद्य ग्रह चन्द्रमा हुन्छन्, सुरुवाती ग्रह चन्द्रमा हुन्छन्, स्वामी ग्रह चन्द्रमा हुन्छन्, त्यसरी बुझ्नुहोला। हस्ता नक्षत्रको अर्थको रूपमा नक्षत्र के हो अथवा हस्ताको अर्थ के हो भनेर कुरा गर्नुपर्दा हस्ता भनेको हात हो। हस्त भनेर संस्कृतमा हातलाई, यो हातलाई हस्त भनिन्छ। अनि हस्ता नक्षत्र भनेको यसको संज्ञा चाहिँ हातको अर्थ लगाइन्छ भने जसले के को प्रतिनिधित्व गर्ने भयो हातले, यो हातले के को प्रतिनिधित्व गर्ने भयो, हातले कर्म गर्छ, हातले चतुरता, दक्षता, सबै कामहरू जुन गर्ने हो त्यो सबै हातले गर्ने हो। हातको एकदमै भूमिका छ। हुन त शरीरको प्रत्येक अङ्गको आफ्नो आफ्नो भूमिका छ, तर कर्म गर्नको लागि हात, कर्मठ हातहरू भन्छौँ नि हामी, हो, कर्म गर्नको लागि हातको एकदमै भूमिका छ। त्यस्तै हस्ता नक्षत्र पनि एकदम इम्पोर्टेन्ट नक्षत्र हो, यहाँले बुझ्नुहोला। म धेरै कुराहरू बताउँदै जानेछु। यो नक्षत्रको मुख्य ग्रह चन्द्रमालाई लिनु पर्यो, किनकि आद्य ग्रह चन्द्रमा हुन्। हस्ता नक्षत्रले यो चाहिँ हातको अर्थ बताए जस्तै हस्ता नक्षत्र हुने व्यक्तिले कर्ममा पनि अर्थ नै हात होइन कि हातको अर्थ भएपछि कर्म गर्दा अथवा हातले जे गर्नुहुन्छ त्यो पनि एकदमै राम्रो तरिकाले गर्नु पर्यो, सकारात्मक कामहरू गर्नु पर्यो, अरूको लागि परोपकार उपकार सेवा हुने खालका कामहरू गर्नु पर्यो। कहिले पनि हस्ता नक्षत्रबाट समस्या बन्दैन। हस्ता नक्षत्रमा जन्मिने व्यक्तिले यो हात्ती दान गर्ने, रथ दान गर्ने, घोडा दान गर्ने, यस्तो यस्तो शास्त्रीय नियमहरू छ। अब हिजो आज त त्यस्तो सम्भव हुँदैन। अब हात्ती नै किनेर दान गर्ने सम्भव भएन भने सक्ने व्यक्तिले साइकल दान गर्न मिल्यो, टाँगा, मोटरसाइकल, टाँगा त अहिले चल्छ देहाततिर, अथवा अलिकति छ आफ्नो गच्छे भने मोटरसाइकल दान गर्न मिल्यो। आफ्नो क्षमता अनुसारको सवारी साधन दान गर्नु भन्ने हुन्छ कि जे गरे पनि सवारी साधन दान गर्ने हो क्षमता अनुसार। त्यो गर्दाखेरि हस्ता नक्षत्रबाट एकदमै राहत मिल्छ। अनि हस्ता नक्षत्रको जातकले सूर्यदेवको आराधना गर्यो भने, सूर्यको व्रत बस्यो भने, सूर्यदेवलाई खुसी बनायो भने ठुला ठुला सिद्धिहरू प्राप्त गर्ने मानिन्छ। हस्ता नक्षत्र, सूर्य चाहिँ हस्ता नक्षत्रको अधिपति हो। मैले प्रत्येक नक्षत्रको अधिपति स्वामीको बारेमा बताउने गरेको छु। अधिपति, नक्षत्रको अधिपति, नक्षत्रको स्वामी चाहिँ सूर्यदेव हुन्। त्यस कारणले गर्दाखेरि सूर्यको सिद्धि प्राप्त गर्ने, सूर्यदेवलाई खुसी पार्ने, प्रत्येक दिन चाहिँ सूर्यार्घ दिने, यी कामहरू गर्यो भने, सूर्यको उपासना गर्यो भने यहाँले हस्ता नक्षत्रबाट एकदमै राहत पाउनुहुन्छ। अनि यसको कारक वृक्ष अथवा हस्ता नक्षत्र हुने व्यक्तिले कुन वृक्ष लगाउने, कुन वृक्ष लगाएर सम्भार सुसार गर्यो, सेवा गर्यो भने राम्रो हुन्छ। मैले प्रत्येक नक्षत्रको वृक्षको बारेमा बताउने गरेको छु। र यो नक्षत्रको लागि चाहिँ रिठो, रिठो त थाहा छ यहाँहरूलाई, रिठो नै भनिन्छ होइन हाम्रो नेपालमा हो। त्यो रिठोको बोटलाई हस्ता नक्षत्रको प्रतीक मानिन्छ। त्यस कारणले गर्दा यहाँले रिठोलाई ल्याउने, आफ्नो घर जग्गा जमिनमा ठाउँ छ भने त्यसलाई सार्ने, संरक्षण गर्ने, पूजा गर्ने गरियो भने अथवा रिठोको बोट रोप्नुभयो भने हजुरलाई हस्ता नक्षत्रबाट आउने त्यो दुष्प्रभावलाई न्यूनीकरण गर्न सकिन्छ र शुभ फल प्रदायक मानिन्छ। सामान्यतया जुनसुकै वर्षमा पनि यो हस्ता नक्षत्रमा सूर्यदेव चाहिँ असोजको 11 गतेदेखि असोजको 23 गतेसम्म भ्रमण गरेका हुन्छन्।
असोजको 11 देखि 23 गतेसम्मको सूर्यदेवको भ्रमण यो नक्षत्रमा हुने गर्छ। हामीले भौतिक आँखाले देख्न सक्छौँ। र यसको दूरीको कुरा गर्नुपर्दा हाम्रो ज्योतिषशास्त्रमा एस्ट्रोलोजीमा चाहिँ नक्षत्रको दूरीको व्याख्या गरिँदैन। दूरी यति दूरी छ यस्तो हुन्छ भनेर फलादेशमा ल्याइँदैन, तर भौतिक दूरी त छ नि त यसको हो। भौतिक दूरी अनुसार खगोलशास्त्रमा यो रिलेटेड हो। खगोलशास्त्रले जे अध्ययन गर्छ ज्योतिषभित्र पनि तिनै कुराहरूको अध्ययन हुने हो, तर खगोलशास्त्रले यसको दूरीको बारेमा बताएको छ। यो चाहिँ यसको प्रमुख तारा चाहिँ अल्फा कोर्बी, यो अल्फा कोर्बी र अनि अल्चिबा पनि भनिन्छ यसलाई, यो वर्गमा पर्छ। हस्ता नक्षत्र कन्या राशिमा पर्ने, कन्या राशिको समूहभित्र पर्ने ताराहरू अरू पनि हुन्छन्। जस्तै अल्फा कोर्बीको दूरी चाहिँ लगभग 48.7 लाइट इयर्स भनेको छ, त्यति टाढा हुन्छ। अनि गामा कोर्बी छ, त्यसको सहायक तारा अर्को, त्यसको दूरी लगभग 165 लाइट इयर्स हुन्छ, 165 प्रकाश वर्ष टाढा छ भने अर्को डेल्टा कोर्बी हुन्छ, यसको 87 प्रकाश वर्ष टाढा छ। तर हस्ता नक्षत्रलाई पृथ्वीबाट हामीले सामान्यतया भन्दा 48 देखि 165 प्रकाश वर्ष टाढा फैलिएको पाइन्छ। यति दूरीमा औसत दूरी यसलाई कति मान्ने भन्ने कुरा आउँछ। औसत दूरी मान्दाखेरि 50 देखि 100 प्रकाश वर्षमा यो हस्ता नक्षत्रको ताराहरूको भौतिक दूरी मानिन्छ पृथ्वीबाट। यो पनि यहाँलाई मैले जानकारी राखेँ। यसको अधिदेवता मैले अघि भने सूर्यदेव, जसलाई हामी आदित्य भन्छौँ, भास्कर भन्छौँ, मार्तण्ड भन्छौँ, सूर्य भन्छौँ, यसरी बुझ्नु। र स्वामी ग्रह त आद्य ग्रह अथवा स्टार्टिङ, हजुरको जन्म हुँदा स्टार्टिङ ग्रह चन्द्रमा हुनुभयो, राशि कन्या भयो। र पू स अण ठ यी चारवटा अक्षरबाट पैदा हुने जति यो नक्षत्रमा पर्नुहुन्छ। यदि हजुरको नाम पू अनि पेट चिरेको स, पू स अण र ठबाट सुरुवात भएको छ भने तपाईँको हस्ता नक्षत्र हुन्छ, यानि कि कन्या राशिमा जन्म भएको मानिन्छ। यसको गति अथवा स्वभावको वर्णन गर्नुपर्दा चलायमान मानिन्छ, क्रियाशील मानिन्छ, एकदम एक्टिभ तारा हो यो, एक्टिभ मानिन्छ। यो चमक चमक गर्ने, धेरै चम्किनेमा पर्ने तारा हो, झिलिमिली तारा पनि भनेर चिनिन्छ। यो तारा आफैमा शृङ्गारिक तारा हो, झिलिमिली भएको तारा हो, चमक धेरै गर्ने तारा हो। त्यसरी पनि तारालाई भौतिक रूपमा पनि हामीले आङ्कलन गर्न सक्छौँ। प्रतीकको रूपमा अब जस्तै यो नक्षत्रको प्रतीक के हो त भन्नुहुन्छ भने हात, मैले अघि यसको अर्थ नै हात हो हस्ताको भने हातको मुठी यो छ नि, मुठी, यो मुठी चाहिँ यसको प्रतीकको रूपमा। र यसको अर्थ के हुन्छ थाहा छ ज्योतिषशास्त्रमा? यो मुठीको अर्थ हुन्छ सफलता, मुठीको अर्थ हुन्छ नियन्त्रण, मुठीको अर्थ हुन्छ दक्षता, मुठीको अर्थ हुन्छ क्षमता, मुठीको अर्थ हुन्छ साहस। यी सबै कुराहरू यो नक्षत्रको कारकभित्र पर्छन्। र यो वैश्य वर्णको हुन्छ, पुष ण ठ हस्ता नक्षत्र राजसिक गुणको नक्षत्र मानिन्छ भने देवता गणको मानिन्छ र भालु योनि र अन्त्यनाडी मानिन्छ। यो चाहिँ यहाँहरूले अब कुनै सम्बन्धका कुराहरू, वैवाहिक जीवनको सम्बन्धका कुराहरू, पार्टनरसिपका कुराहरू ल्याउँदाखेरि हामी गण नाडी यताउता भनेर हामी हेर्छौँ नि, हो तिनै कुराहरू हुन् यी। अनि हस्ता नक्षत्रको चार पाउ मैले जुन वर्णन गरेँ त्यो चार पाउहरूमध्ये यो कुन कुन कता कता भित्र पर्छ भन्ने सम्बन्धमा चारै पाउ कन्या राशिमा पर्छ। तर पहिलो पाउ चाहिँ यो नक्षत्र कन्या राशिको 10 डिग्रीदेखि 13 डिग्री 20 मिनटसम्म, 10 पूर्णादेखि 13:20सम्म योसम्म पर्छ। यसको स्वामी चाहिँ मङ्गल मानिन्छ। बुझ्नु राम्रो छ, प्रत्येक पाउको अलग अलग स्वामीहरू मानिन्छ ज्योतिषशास्त्रमा। प्रथम पाउको स्वामी ग्रह मङ्गल मानिन्छ। नामको अक्षर पूबाट आयो। जस्तै हजुरको नाम पूबाट स्टार्ट छ भने पूजा, पूनम, पुण्यदेवी, पुण्यप्रसाद, पुष्कर आदि इत्यादि जे पनि नाम हुने भयो पूबाट नाम छ भने। अनि यसको विशेषता के हो त? पहिलो पाउको विशेषता, पहिलो पाउ मङ्गलसँग रिलेटेड भयो। मङ्गल भन्ने बित्तिकै ऊर्जाको कारक हो, जोसको कारक हो, क्रियाशीलताको कारक हो, परिश्रमको कारक हो, जिद्दीपनको पनि कारक हो, लक्ष्य केन्द्रित हुन्छ। जस्तै जिद्दी भएर म यो काम गर्छु, म यहाँ जान्छु, मैले भनेको जे हो त्यो हुनैपर्छ भन्ने खालको एउटा अडिग विश्वास भएको पनि यसको विशेषता मानिन्छ। अनि यो चाहिँ हस्तकला, मेसिनरी अथवा टेक्नोलोजी अथवा IT अथवा इन्जिनियरिङ रिलेटेड कार्यहरूमा अब्बल मानिन्छ। यो पहिलो पाउमा जन्म यदि यहाँको भएको छ भने त्यो क्षेत्र, त्यो रिलेटेड क्षेत्रमा कामहरू गर्नुभयो भने राम्रो मानिन्छ। कहिलेकाहीँ अलिकति आवेग बढी आउने, रिस बढी आउने, हठी स्वभाव, अलिकति जिद्दीपनको कारणले गर्दा कहिलेकाहीँ त्यस्तो झै झगडामा नफस्नु होला, त्यस्तोमा पनि सम्भावना रहन्छ पहिलो पाउको व्यक्तिलाई। यसको शुभ रङ रातो मानिन्छ पहिलो पाउको। प्रत्येक पाउको अलग अलग बताउँदैछु मैले। उपायको रूपमा मङ्गलको शान्ति गर्ने अथवा हनुमानजीको सेवा गर्ने अथवा मङ्गलबारको व्रत गर्ने अथवा इष्टदेवको साधना गर्ने गर्न सक्नुहुन्छ यो पहिलो पाउमा यदि समस्या आयो भने।
दोस्रो पाउको कुरा गरौँ, 13 डिग्री 20 मिनटदेखि 16 डिग्री 40 मिनटसम्म, 13:20 देखि 16:40 सम्मको कन्या राशिकै दोस्रो पाउ हस्ताको हुन्छ र अणबाट नाम, ए सरी, सबाट नाम आउँछ, पू स, पेट चिरेको सबाट नाम आउँछ। जस्तै हामी ख पनि भन्छौँ, खडानन्द नाम राख्यो भने त्यो खास पेट चिरेको स हो, तर भन्दा सडानन्द भनिँदैन, खडानन्द भनिन्छ। हो त्यस्तो अब षट्कृतिका, षडानन्द अनि यस्तै यस्तै नामहरू, अब षटकुमारी है, षष्टिका देवी, यस्तो यस्तो नामहरू आयो भनेदेखि यो चाहिँ हजुरको हस्ता नक्षत्रको दोस्रो पाउमा जन्म भएको मानिन्छ। राशि कन्या भयो तर पाउ चाहिँ हस्ताको दोस्रो पाउ भयो। अब यसको कारक के हो त है? यसको कारक दोस्रो पाउको स्वामी ग्रह शुक्र हुन्छन्। अब यो प्रत्येक ग्रहको स्वामी भन्ने बित्तिकै त्यसको कारक, त्यसको नेचर त्यो व्यक्तिलाई देखिन्छ। यहाँले यो कुरामा एकदमै ध्यान दिनुहोला, बुझ्नुहोला। दोस्रो पाउको स्वामी ग्रह कारक ग्रह शुक्र हो भन्ने बित्तिकै अब दोस्रो पाउमा जन्म भएका व्यक्तिहरू कस्ता हुन्छन् त? शुक्र भन्ने बित्तिकै आकर्षक हुन्छन्, सौन्दर्य प्रेमी हुन्छन्, कला प्रेमी हुन्छन्, संस्कृति प्रेमी हुन्छन्। चट्ट चाहियो, राम्रो चाहियो, मिठो चाहियो, आहा भन्ने चाहियो, राम्रो भएर अथवा राम्री भएर हिँड्न पर्यो, श्रृङ्गार पटार गरेर हिँड्ने खालको हुनु पर्यो, चट्ट जुल्फी कपाल कोरेर हिँड्ने हुनु पर्यो, सुटेट बुटेट भएर हिँड्ने हुनु पर्यो, यस्तो खालको नेचर हुन्छ। प्रेम सम्बन्धमा चाहिँ अलिकति राम्रो मानिन्छ, प्रेमिल हुन्छन् अथवा प्रायः जसो लभ म्यारिज हुन्छ यो पाउमा जन्म हुने व्यक्तिहरूको। तर कहिलेकाहीँ भावनात्मक रूपमा चाहिँ अलिकति बग्ने खालको र भावना कमजोर हुन्छ भनेर पनि ज्योतिषशास्त्रमा यो पाउलाई लिइन्छ। यो चाहिँ शुक्रको कारक भयो दोस्रो पाउ। अब दोस्रो पाउकोले जस्तै व्यापार व्यवसाय गर्दाखेरि सौन्दर्य सम्बन्धी क्षेत्रमा, रङ्गमञ्चको क्षेत्रमा, जस्तै कलाकारिताको क्षेत्रमा, साहित्यको क्षेत्रमा यस्तोमा राम्रो मानिन्छ। व्यापार व्यवसाय कर्मथलो त्यसमा बनाउँदा शुभ हुन्छ र शुभ रङ सेतो हो। आउनुहोस् हामी तेस्रो पाउको कुरा गरौँ, पू स अण। अब अणबाट नाम यदि यहाँको छ भने 16 डिग्री 40 मिनटदेखि 20 डिग्री अथवा 20 पूर्णासम्मको यो चाहिँ कन्या राशिको तेस्रो पाउमा मानिन्छ। अणबाट नाम सुरु हुन्छ, जसको कारक ग्रह बुध हुन्छन्। नामको पहिलो अक्षर जसको अणबाट छ, अणबाट प्राय नामहरू बन्दैनन्, त्यस कारणले गर्दा अणप्रसाद, अणकुमारी नै भनेर पनि राख्ने गर्नुपर्छ। कतिपय स्थानहरूमा गुरुहरूले अणबाट नाम आउँछ अनि त्यहाँबाट पूर्ण राखिदिने, अणबाट नाम आएको छ अर्कै नाम राखिदिने, त्यो अणलाई पछाडि पार्ने होइन। ज्योतिषशास्त्रको सिद्धान्तमा यो चाहिँ हाम्रो 108वटा नामका अक्षरहरू जे निस्किन्छ हिसाब किताब गर्दा नक्षत्रको पाउ अनुसार त्यो नै नामबाट जन्मको नाम, न्वारनको नाम राख्ने गर्नुपर्छ। यो ज्योतिषी गुरुहरूले कति ठाउँमा मैले यो पाउने गरेको छु, त्यस कारणले गर्दा यो चाहिँ अलिकति बुझ्नुपर्छ। जे अक्षरबाट नाम आयो जातकको त्यही अक्षरबाट नाम सुरु गर्नुपर्छ। नाम केही आएन भने अणप्रसाद भन्न पाइयो, अणबहादुर भन्न पाइयो, अणकुमार भन्न पाइयो, अणकुमारी भन्न पाइयो, अणमाया भन्न पाइयो, अणदेवी भन्न पाइयो नि। यसरी नामहरू यदि आएको छ भने यहाँको तेस्रो पाउ हुन्छ। तेस्रो पाउ बुधको कारक पाउ हो। बुद्धिमान हुन्छन्, चतुर हुन्छन्, व्यवहारिक हुन्छन्, विश्लेषणात्मक सोच हुन्छन्, लेखनमा, शिक्षणमा, कलामा, वक्तृत्वमा, बोल्नमा क्षमतावान मानिन्छन्। अनि सामाजिक सम्बन्धहरू, सामाजिक क्रियाकलापमा लाग्ने खालका हुन्छन्, धेरै साथीहरू बनाउने खालका हुन्छन्। यो अलिकति बुधको प्रभाव भएको कारणले कहिलेकाहीँ नेगेटिभ इम्प्याक्टहरू परेको अवस्थामा शरीरमा विभिन्न टाइपको एलर्जीहरू, समस्याहरू, चिलाउनेहरू यस्तो आउने गर्छ यो पाउमा जन्म भएको व्यक्तिलाई। र यो पाउमा जन्म भएको व्यक्तिको प्राय अलिकति यो वैवाहिक जीवनमा समस्याहरू आउन सक्छ। अलिकति यसको ग्रहको समस्याबाट बच्नको लागि मैले अन्तिममा उपाय पनि बताउने छु, त्यो उपायहरू गर्नुभयो भने राम्रो मानिन्छ। र वास्तवमा अणबाट नाम आएको यदि महिलाहरूमा यो खालको समस्याहरू मैले प्राय पाउने गरेको छु। अणबाट नाम आएको पुरुषमा कम समस्या पाइन्छ भने महिलाहरूमा वैवाहिक जीवनको समस्याहरू धेरै पाउने गरिन्छ। र यो कारकमा चाहिँ बुधका कामहरू, बुधसँग सम्बन्धित कामहरू जस्तै सामाजिक कार्यहरू गर्नको लागि राम्रो मानिन्छ। अनि धेरै साथीहरू बनाएर साथीमा ग्रुपमा गर्ने कामहरूलाई राम्रो मानिन्छ। काम अथवा व्यापार व्यवसाय गर्दा पनि त्यस्तै प्रकृतिका कामहरू गर्ने भनेर यसमा राम्रो मानिन्छ। बुधलाई बलियो बनाउने, गणेशजीको पूजा गर्ने, इष्टदेवको पूजा गर्ने अथवा बुधको अन्य मन्त्रहरू जप गर्ने गरेर यो पाउलाई बलियो बनाउन सकिन्छ। आउनुहोस् चौथो पाउको कुरा गरौँ। हस्ता नक्षत्रको चौथो पाउ जसमा ठबाट नाम सुरु भएको मानिन्छ। पू स अण ठ, चौथो पाउ ठबाट भयो। अब ठबाट नाम आउने ठाकुर, ठमेल, ठकप्रसाद, ठकमाया, ठकुमारी, हामी यस्तो यस्तो नामहरू राख्छौँ। र यो ठबाट नाम आएको छ यदि यहाँको जन्मको नाम, राशिको, न्वारनको चिनामा त्यो नाम छ भने तपाईँको चाहिँ चौथो पाउ हस्ता नक्षत्रमा जन्म भएको मानिन्छ। राशि त कन्या नै पर्यो, तर चौथो पाउको स्वामी ग्रह चन्द्रमा हुन्छन् भने यो चन्द्रमाको कारकत्व अथवा चन्द्रमासँग रिलेटेड फलहरू यो नक्षत्रको पाउमा, चौथो पाउमा पाउने गरिन्छ। जस्तै कस्तो हुन्छ त यो चौथो पाउका व्यक्तिहरू, ठबाट नाम आउने व्यक्तिहरू भने संवेदनशील हुन्छन्, भावनात्मक हुन्छन्, दयालु हुन्छन्, धार्मिक हुन्छन्, सित्तिमितो अरूको चित्त नदुखाउँ भन्ने खालका हुन्छन्, तर अरूले चाहिँ उनलाई केही भनिहाल्न हुँदैन। सानो कुरा कसैले भन्ने बित्तिकै चित्त दुखाइहाल्ने, अलिकति पिन्चे स्वभावको, कुनामा बस्ने, रोइहाल्ने, सानो सानो केही समस्याहरू आयो भने त्यसलाई लड्न नजाने, रुनतिर चाहिँ बल गर्ने, त्यस्तो खालको अलिकति मन चाहिँ केही कमजोर, अलिकति मन अस्थिर भएको, मानसिक रूपमा चाहिँ कमजोर नै भन्दा पनि मिल्ला हो, त्यस्तो खालको अवस्थाहरू यो पाउमा देख्ने गरिन्छ। कूटनीतिको लागि राम्रो मानिन्छ, शान्तिप्रिय हुन्छन्, मधुरभाषी हुन्छन्, बोलीचाली राम्रो मानिन्छ, बोलेर आफ्नो प्रभुत्व जमाउन सक्छन्, तर अरू व्यक्तिहरूबाट, बाहिरी व्यक्तिहरूबाट, पार्टनरहरूबाट धोका हुन सक्छ, प्रेम जीवनमा केही समस्याहरू आउन सक्छ यो अक्षर, यो पाउ भएका व्यक्तिहरूको लागि। कूटनीतिमा, राजनीतिमा भने राम्रो अब्बल मानिन्छ। यसको शुभ रङ निलो हुन्छ। उपाय गर्नलाई चन्द्रमालाई बलियो बनाउनु भयो भने राम्रो हुन्छ, जसको लागि सोमबारको व्रत, शिवजीको व्रत, अन्य धेरै कुराहरू हुन्छन्। सोमबारको लागि, चन्द्रमाको लागि स्ट्रङ बनाउने कामहरू, अन्य व्रत उपायहरू धेरै हुन्छन्। अन्तिममा मैले एकमुष्ट रूपमा पनि उपाय बताउनेछु। अब हस्ता नक्षत्रको चरित्र स्वभाव कस्तो हुन्छ भन्ने कुरा गरौँ। यदि सकारात्मक प्रभाव छ भने, नक्षत्रको प्रभाव जन्मकुण्डलीमा अथवा जन्मिँदाखेरि सकारात्मक छ भने बुद्धिमान हुन्छन्, चतुर हुन्छन्, चलाक हुन्छन्, योजना बनाउन सिपालु हुन्छन्, व्यापार व्यवसायमा एकदमै राम्रो मानिन्छ, व्यवस्थापन पक्षको लागि मेनेजरियल स्किल्सहरू एकदम राम्रो भएको मानिन्छ, लिडरसिपको भूमिका एकदमै राम्रो भएको मानिन्छ, अब्बल लिडरसिप मानिन्छ। त्यस कारणले मैले अघि नेता हुने खुबी पनि हुन्छ भनी हरेक कुरामा परिश्रम गर्ने, आत्मनिर्भर, आफ्नो खुट्टामा उभिन सक्ने क्षमता, कला, हस्तकला हातमा सिप भएका हुन्छन्, यसरी बुझ्नु होला। लेखन क्षमता, गाउने, बजाउने, नाच्ने यस्ता विविध चाहिँ क्रियाकलापहरूमा एक्टिभ मानिन्छन्। अनि प्रवचन दिन सक्ने, बोल्न सक्ने, मैले जस्तो कन्टिन्यू 2-4 घन्टा बोल्न सक्ने क्षमता यो नक्षत्रको व्यक्तिहरूमा हुने गर्छ। हस्ता नक्षत्रमा आध्यात्मिक झुकाव भएको मानिन्छ, पाइन्छ, धर्ममा रुचि राख्ने पाइन्छ, एकदम आध्यात्मिक चिन्तन गरेर धर्मलाई अगाडि बढाउनुपर्छ, हरेक काममा चाहिँ पाप र धर्म छुट्याएर अगाडि बढ्ने खालका मानिन्छन् यो हस्ता नक्षत्रका व्यक्तिहरू। यदि नकारात्मक गुणहरू छ भने, नेगेटिभ इम्प्याक्टहरू नक्षत्रमा छ भने चाहिँ कहिलेकाहीँ लोभी, कप्टी अथवा कामहरू मन स्थिर भएको कारणले गर्दा काममा बाधा हुने, कुनै कामहरू गर्न थाल्यो अधुरो छोडिदिने, कुनै कामहरू त्यो सुरुमा चाहिँ एकदमै गर्न मन लाग्ने, स्टार्ट गर्ने बित्तिकै अनि त्यसलाई कन्टिन्यू गर्न नसक्ने, यस्तो यस्तो प्रवृत्तिहरू हुन्छ। मन अलिकति कमजोर भएको पनि पाइन्छ। कहिलेकाहीँ लोभ र कपट चाहिँ अलिकति बढी भएको पनि पाउने गरिन्छ। यदि नेगेटिभ असर छ भने ठ्याक्कै त्यही पाइन्छ। अति विश्लेषण गर्ने बानी हुन्छ, एकदमै धेरै केलाउने बानी हुन्छ, त्यस कारणले गर्दा त्यो काममै मन जाँदैन। कहिलेकाहीँ त्यो कुनै पनि विषयमा त्यो विषयको गाम्भीर्यतालाई, विषयको गहिराईलाई धेरै खोतल्न थाल्यो भने त्यो काम गर्न मन लाग्दैन। त्यस्तै यो चाहिँ हस्ता नक्षत्रमा त्यो समस्याहरू देखिन्छ। कहिलेकाहीँ अति प्र्याक्टिकल स्वभाव मानिन्छ कि अति प्र्याक्टिकल स्वभावहरू अथवा भावनात्मक स्वभावहरूको कारणले गर्दा पनि कार्यमा अधुरो, ढिला सुस्ती र असफलता प्राप्त हुने यो नक्षत्रलाई हामीले पाउने गरेका छौँ। हस्ता नक्षत्रको प्रभाव शरीरको कुन अङ्गमा पर्छ भन्ने कुरा पनि मैले प्रत्येक नक्षत्रलाई शरीरको अङ्गमा पर्ने प्रभावको बारेमा यहाँलाई जानकारी गराउने गरेको छु। जस अन्तर्गत हस्ता नक्षत्रको प्रभाव मेन त हातमा पर्ने भयो, हातको यो औँलाहरूमा पर्ने भयो, यो पाखुरामा पर्ने भयो अनि छाती क्षेत्रमा पर्ने भयो। यतिमा यो हात पुरै भयो अनि यो छाती, यतिमा चाहिँ यो नक्षत्रको प्रभाव पाइन्छ। यो नक्षत्रको जातकलाई विशेष गरेर हात पाखुरा सम्बन्धी समस्या हुन्छ अथवा चोट हुनसक्छ, दुखाइ हुनसक्छ, छातीमा समस्या केही अन्य बन्न सक्छ वा कमजोरी बन्न सक्छ वा थोरै कामले पनि थाक्ने खालको त्यस्तो अवस्थाहरू हुनसक्छ। त्यस्तो छ यदि भने कुनै पनि सिम्टमहरू हातसँग र छातीमा समस्या छ भने यहाँले नक्षत्रको स्वामीको पूजा गर्नुभयो भने एकदमै रिलिज हुन्छ। हस्ता नक्षत्र बलियो भएको अवस्थामा चाहिँ व्यक्तिहरू एकदमै शक्तिशाली हुने, दक्ष हुने, क्षमतावान हुने, सक्षम हुने भयो नि त। अब सबै कुराले नक्षत्र पोजिटिभ छ भने शक्तिशाली भइन्छ, नक्षत्रमा अलिकति नेगेटिभ प्रभाव परेको छ भने त्यही हात दुख्ने समस्या, छाती दुख्ने समस्या बन्छ। यसरी पनि यहाँले मेरो चाहिँ नक्षत्र कस्तो छ, सकारात्मक छ वा नकारात्मक प्रभाव परेको छ भनेर पनि आफ्नो शरीर अनुसार पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ। हस्ता नक्षत्रको शारीरिक विशेषता, जस्तै हस्ता नक्षत्रका व्यक्ति कस्ता हुन्छन्, मध्यम उचाइ भएका मानिन्छन्, अलिकति आकर्षक सुन्दर मानिन्छन्। अनुहार फेस हेर्ने हो भने बाहिरी रूपमा पनि सुन्दर, भित्री रूपमा पनि सुन्दर हुन्छन्। मैले अघि नै भनिसकेँ, आध्यात्मिक चिन्तन भएका व्यक्तिहरू भित्र पनि सुन्दर हुन्छन् र बाहिर पनि सुन्दर हुन्छन्। छाला चम्किलो हुन्छ प्रायःजसो, आकर्षक आँखा हुन्छ। प्रायःजसो मान्छेको हस्ता नक्षत्र भन्ने बित्तिकै आँखामा तेज बढी हुन्छ। यहाँले यो कुरा एकदमै निश्चित रूपले पाउनुहुन्छ। आँखा तेजिलो हुन्छ, आँखामा केही न केही फरकपन पाउनुहुन्छ।
आँखा हेर्ने बित्तिकै यो मान्छे हस्ता नक्षत्रको भन्ने छुट्याउन सकिन्छ अलिकति राम्रोसँग विचार गर्नुभयो भने। चञ्चल स्वभाव हुन्छ, छरितो हुन्छ, हिँडाइ अलिकति फटाफट, अलिकति छरिलो, एक्टिभिटी बढी भएको, एक्टिभ खालको, त्यस्तो खालको प्राय पाउने गरिन्छ। अनुहारमा चमक विशेष गरेर हुन्छ। हात वा औँलाहरू विशेष आकर्षक मानिन्छ। यदि यो सकारात्मक प्रभाव छैन भने हातमा औँलामा समस्या देखिन्छ। यो नकारात्मक प्रभाव छ नक्षत्रमा भने केही न केही औँलामा डिफेक्ट हुने, औँलाहरू डिफेक्टेड हुने, समस्याहरू हुने, दुख्ने, सुन्निने, मोटाउने, फुल्ने अनेक कुराहरू भइकन राम्रो हुँदैन। तर यदि यो नक्षत्र सकारात्मक प्रभावमा छ भने चाहिँ एकदम राम्रो, सर्लक्क परेका हातहरू अनि राम्रो आकर्षक फिगर एकदम राम्रो मानिन्छ यो नक्षत्रमा जन्म भएको यहाँको छ भने। अनि हस्ता नक्षत्रको यदि शान्ति विधि गर्नु पर्यो अथवा चाहिँ नकारात्मक प्रभावलाई न्यूनीकरण गर्नु पर्यो भने प्रायः जसो यहाँले के गर्नु भन्दा नक्षत्रको स्वामीको, जहिले पनि मैले भन्छु, नक्षत्रको स्वामीलाई राम्रोसँग बुझेर नक्षत्रको स्वामी जो हुनुहुन्छ उहाँलाई शान्ति गरेर अलिकति खुसी पार्न सकियो भने अपार लाभ प्राप्त हुन्छ। जसमा यहाँले हजुरको लागि सूर्यदेवलाई खुसी पार्न पर्यो। सूर्यदेव चाहिँ अधिपति देवता सूर्य हुन् भने नक्षत्रको ग्रह स्वामी ग्रह चाहिँ चन्द्रमा हुन्। अधिपति सूर्य, स्वामी ग्रह चन्द्रमा, बुझ्नु है, मैले क्लियर बताएको छु। अनि सूर्यदेवलाई खुसी पार्नको लागि ओम गृणीः सूर्याय नमः, अब यो मन्त्र जप्न सक्नुहुन्छ। ओम दिवाकराय नमः, ओम भास्कराय नमः, ओम मार्तण्डाय नमः, ओम, अब अनेक मन्त्रहरू हुन्छन्। आदित्य हृदय स्तोत्र पाठ गर्न सक्नुहुन्छ यहाँले। प्रत्येक दिन प्रत्येक दिन सूर्यलाई अर्घ दिन सक्नुहुन्छ। ओम यही सूर्य सहस्राम थियो तेजो राशि जगतपति अनुकम्पयमां भक्त्या गृह्णार्घ दिवाकर ओम गृणी श्री सूर्याय नमः सर अर्घ दिने। अनि त्यो गर्नुभयो भने एकदमै राम्रो तेज यहाँले पाउनुहुन्छ। रविबारको दिनमा व्रत बस्न सक्नुहुन्छ। रविबारको दिनमा नुन नखाइकन यहाँले व्रत गर्न सक्नुहुन्छ प्रत्येक रविबार। वा यहाँले अर्को काम पनि सोमबारको दिनमा चन्द्रमाको लागि चन्द्रमाको जस्तै सेतो चिजहरू, सेतो कपडा हुन्छ, दुध हुन्छ, चिनी हुन्छ, चाँदीको सामानहरू हुन्छ, सेता चिजहरू, कपास हुन्छ, यस्तो यस्तो सेतो वस्तुहरू दान गर्दा राम्रो मानिन्छ। त्यो चाहिँ गर्दा सोमबार पारेर गर्ने गर्नु अथवा पूर्णिमाको व्रत गर्नुभयो भने चन्द्रमा पनि यहाँको ग्रहमा चाहिँ स्वामी ग्रह हो, त्यस कारणले गर्दा चन्द्रमा बलियो बनाउनु हजुरबाट हजुरलाई शुभ फल प्राप्त हुन्छ। चन्द्र ग्रह बलियो बनाउनलाई सोमबारका उपाय, चन्द्रमाको पूर्णिमाको उपायहरू गर्न सक्नुहुन्छ। दुर्गा माताको आराधना गर्न सक्नुहुन्छ, नवदुर्गा भवानीको सेवा पूजा गर्न सक्नुहुन्छ। अनि त्यस्तै चन्द्रमाको लागि जुन जपहरू हुन्छ, ओम सोम सोमाय नमः भनेर जपहरू गर्न सक्नुहुन्छ। शुभ मुहुर्तमा श्रीकृष्ण वा भागवत वा एका वा विष्णु सहस्रनाम यी पाठहरू यसरी गर्दा पनि यहाँलाई राम्रो हुन्छ। हस्ता नक्षत्र भएको दिनमा पनि यहाँले कुनै कुराहरू गर्न सक्नुहुन्छ। हस्ता नक्षत्रको दिनमा शुभ मुहुर्त पारेर पनि यी दानहरू पाठहरू गर्न सक्नुहुन्छ। अथवा मोतीलाई चाहिँ एउटा चाँदीमा राखेर पत्थरको रूपमा चाँदीमा धारण गर्न सक्नुहुन्छ, औँठीको रूपमा धारण गर्न सक्नुहुन्छ। त्यो भएन भने मुन स्टोन पनि धारण गर्न सक्नुहुन्छ। मुन स्टोनले यहाँलाई शुक्र र चन्द्रमा दुइटैको लागि प्रभाव दिन्छ। हो, यी कुराहरू, यी उपायहरू यहाँले हस्ता नक्षत्रलाई यो चाहिँ सकारात्मक प्रभाव प्राप्त गर्नको लागि अथवा यो चाहिँ खुसी पार्नको लागि, हस्ताबाट आउने विकारहरूको अन्त्यको लागि यो मैले अघि भनेका उपायहरू गर्न सक्नुहुन्छ। अनि चन्द्रमा यदि हस्ता नक्षत्रमा छ भने प्रत्येक चाहिँ ग्रहहरू पनि हाम्रा विभिन्न नक्षत्रमा हुन्छन्। नवै ग्रहहरू आफ्नो आफ्नो एउटा एउटा नक्षत्र विशेषमा हुन्छन्। हाम्रो जन्म हुँदाखेरि त्यो कुरा थाहा हुन्छ, जन्मकुण्डली हेर्दा पनि थाहा हुन्छ। यहाँले ग्रहपष्ट पार्टमा त्यो कुराहरू उल्लेख गरेको हुन्छ। अथवा ग्रहपष्ट अथवा चाहिँ नौ ग्रहको एउटा पट हुन्छ। ग्रहपष्ट त्यहाँ चाहिँ कति डिग्री, कति मिनट, कति घडी, कति पलामा त्यो ग्रह छ, प्रत्येक ग्रहको एउटा चार्ट हुन्छ। त्यो चार्टमा ग्रहको उदय, अस्त, मार्गी, वक्री भनेको अवस्था लेखेको हुन्छ। कति डिग्रीमा उदय छ, अस्त छ त्यो लेखेको हुन्छ। वक्री मार्गीहरू सबै कुरा लेखेको हुन्छ। त्यहाँनिर जाँदाखेरि यहाँले सबै त्यहाँको विवरणहरू पाउनुहुन्छ। यदि चन्द्रमा हस्ता नक्षत्रमा छ भने कुन नक्षत्रमा कुन ग्रह छ भनेर पनि त्यही चार्टमा लेखेको हुन्छ। चन्द्रमा हस्ता नक्षत्रमा छ भनेदेखि मृदु स्वभाव मानिन्छ, कलात्मक मानिन्छ, चतुर मानिन्छ, पोजिटिभ नै मानिन्छ है, व्यवहारिक हुन्छ, धैर्यशील हुन्छ। तर हस्ता नक्षत्रमा चन्द्रमा हुने व्यक्तिको चाहिँ त्यो चन्द्रमा मनको कारक हो, मन चाहिँ अलिकति विचलित हुन्छ, मन चाहिँ तनाव खाले हुन्छ, अलिकति माइग्रेन, डिप्रेसन, तनाव, निराशावादी सोचहरू भएका व्यक्तिहरू हुन्छन् चन्द्रमा यदि हस्ता नक्षत्रमा छ भने त्यसको उपाय गरिहाल्नु। यदि सूर्य हस्ता नक्षत्रमा छ भने के हुन्छ? नेतृत्वदायी क्षमतामा अब्बल मानिन्छ, प्रशासनिक क्षमतामा राम्रो मानिन्छ, सरकारी कर्मचारी, सरकारी जागिरको क्षेत्रमा लाग्ने खालको मानिन्छ। सरी, दक्षता, एकदमै दक्ष व्यक्ति, प्रशासनिक मामलाको लागि दक्ष मानिन्छ। अनि अब सत्तामा अथवा चाहिँ राजनीतिमा लाग्यो भने सत्तासम्म पुग्ने, सत्ता चलाउन सक्ने खुबी भएको मानिन्छ। यो चाहिँ सूर्य यदि हस्ता नक्षत्रमा छ भने सूर्य एकदमै प्रबल मानिन्छ।
अनि धर्म र आध्यात्मिक प्रति पनि त्यत्तिकै झुकाव भएको। यो चाहिँ हस्ता नक्षत्रमा सूर्य भएका व्यक्तिहरू धर्मगुरुहरू अथवा धार्मिक चाहिँ पाटोहरू सम्हाल्ने, त्यस्तो खालको धर्मशास्त्रमा आचार्यहरू गर्ने यस्तो गुरुहरू पाउन सकिन्छ। र यदि मङ्गल हस्ता नक्षत्रमा छ भने मङ्गल भन्ने बित्तिकै मेहनती परिश्रमीको कारक ग्रह हो, मिहिनेत गर्ने तर सिपालु हुन्छन्, हरेक टेक्निकल माइन्ड भएको, टेक्निकल चाहिँ पक्षमा राम्रो अब्बल मानिन्छ, हस्तकलाको लागि राम्रो मानिन्छ, खेलकुदको लागि राम्रो मानिन्छ, सेना प्रहरी आर्मी लाउरेको लागि राम्रो मानिन्छ यदि मङ्गल चाहिँ हस्तामा छ भने। र बुध हस्ता नक्षत्रमा छ भने कस्तो हुन्छ? बुध हस्ता नक्षत्रमा छ भने उत्कृष्ट सञ्चार क्षमता भएको हुन्छ, बोलीको प्रभाव एकदमै हुन्छ जताततै। यो चाहिँ यस्तो व्यक्तिहरूले प्राय जर्नालिजममा एकदमै राम्रो अपार सफलता प्राप्त गर्न सक्छन्, व्यापारमा सफल हुन सक्छन्। यो बुद्धि बेचेर चाहिँ खाने भन्छौँ हामी, बोल्ने कला जुन हुन्छ, बोली बेच्ने हुन्छ अथवा पढाउने भयो, लेक्चर भयो, वकिल न्यायाधीश भयो, बोल्ने जुन क्षेत्र छ त्यो सबै क्षेत्रको लागि अति राम्रो मानिन्छ। लेखन क्षेत्र अब्बल मानिन्छ, पत्रकारितामा त एक नम्बर हो, झन् अनलाइन व्यवसायमा राम्रो मानिन्छ। यस्तो व्यक्तिहरूलाई बुध यदि हस्ता नक्षत्रमा छ भने यहाँले अनलाइन कामहरू गर्दाखेरि बहुत राम्रो मानिन्छ। अब बृहस्पति हस्ता नक्षत्रमा छ भने के हुन्छ? ज्ञानको कारक हो, शिवको कारक हो, आध्यात्मिकको कारक हो गुरु बृहस्पति, त्यस्तै त्यो क्षेत्रमा राम्रो मानिन्छ, न्यायप्रिय मानिन्छ, आध्यात्मिक चिन्तनको लागि एकदमै राम्रो मानिन्छ, गुरु बन्नको लागि, शिक्षक बन्नको लागि, लेक्चर, प्रोफेसर, डिन आदि बन्नको लागि यो चाहिँ भाग अथवा बृहस्पति हस्ता नक्षत्रमा भएको चाहिँ बहुत राम्रो मानिन्छ। अब हस्ता नक्षत्रमा शुक्र छन् भने यहाँको जन्ममा कतै शुक्र हस्ता नक्षत्रमा छन् कि हेर्नु होला, त्यस्तो छ भने प्रेम सम्बन्धी विषयमा रुचि हुन्छ। हस्ता नक्षत्रमा शुक्र भएका व्यक्तिहरूको प्राय प्रेम विवाह हुने गरेको हामी पाउँछौँ। कलाको लागि कलाप्रेमी, केही न केही रूपमा कला सङ्गीतको क्षेत्रमा झुकाव भएको, केही न केही गीतहरू रेकर्ड गराएको अथवा गायनको क्षेत्र मात्र नभइकन बजाउने ओर्ने अन्य विविध रङ्गमञ्चको क्षेत्रहरूमा यो प्रभाव अथवा मोडलिङको लागि भयो, यी विविध क्षेत्रहरूमा हामीले पाउन सक्छौँ। फिल्मी क्षेत्र, रङ्गमञ्चको क्षेत्र सफल मानिन्छ यदि शुक्र हस्ता नक्षत्रमा छ भने। र शनि हस्ता नक्षत्रमा छ भने कर्मशील हुन्छन्, अलिकति दुखी हुन्छन्, सङ्घर्ष धेरै गर्नुपर्ने हुन्छन्, दुःख गर्यो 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 रिजल्टै देखिँदैन, तर यस्तो व्यक्तिहरूको रिजल्ट अलिकति ढिलो आउँछ। परिश्रम गर्यो गर्यो अन्तिममा हिरोको खेल अन्तिममा हुन्छ भने जस्तै हुन्छ। यदि यहाँको हस्ता नक्षत्रमा शनि छ भने नआत्तिनु होला, ढिलो प्रतिफल पाइन्छ, पाउनलाई मजाले पाइन्छ, परिश्रमको फल मिठो हुन्छ, मिठो हुने गरी पाइन्छ, तर ढिलो पाइन्छ, धैर्य राख्नुपर्छ। अब हस्ता नक्षत्रको लागि शुभ र अशुभ पक्षहरू पनि केही कुरा गरौँ। शुभ कार्य जस्तै के के काम गर्दा शुभ हुन्छ भन्दा व्यापारको शुभारम्भको लागि हस्ता नक्षत्रमा शुभ हुन्छ, लेखनको लागि, कागजी कामहरू, हस्तकलाको कामहरू, कुनै मेसिनहरू इन्स्टल गर्नु पर्यो, कुनै त्यस्तो कामहरू गर्दै हुनुहुन्छ, केही योजनाहरू बनाउनु भएको छ भने त्यस्तोको लागि यो शुभ मानिन्छ। प्रशासनिक कार्यहरू गर्नु पर्यो, शिक्षण काम गर्नु पर्यो, प्रवचन गर्नु पर्यो, आध्यात्मिक चाहिँ अभ्यास प्रवचनहरू अभ्यास सम्हाल्नु पर्यो अथवा चाहिँ कथा गर्नु पर्यो, यस्तो यस्तो सबै कार्यहरूको लागि यो नक्षत्र शुभ मानिन्छ। अशुभ कार्य चाहिँ जस्तै हस्ता नक्षत्रमा कहिले पनि झुकेर पनि विवाद नगर्नु, झगडा नगर्नु। हस्ता नक्षत्रको दिनमा यदि मुद्दा मामिला झै झगडा कसैसँग पर्यो भने बुझ्नुहोस् केही सिप लाग्दैन, सबै वकिल जम्मै न्यायमूर्ति हजुरकै पक्षमा भए पनि हजुरको जित हुँदैन, त्यस्तो खतरनाक हो। र झै झगडाको विवादको लागि बहुत खतरनाक नक्षत्रको रूपमा यो हो। आर्थिक लेनदेन लिँदा वा दिँदा हस्ता नक्षत्र कहिले पनि नपार्नुहोला। घर जग्गा गाडी घोडा किन्नको लागि कहिले पनि नपार्नुहोला। यो हस्ता नक्षत्रको दिनमा गाडीहरू किन्ने काम बन्द गर्नुहोला, याद गर्नुपर्छ। र कोही पनि ज्योतिषीहरूको सल्लाहमा मात्रै घर जग्गा गाडी विवाह बारी यी कामहरू विशेष कामहरू गर्दा चाहिँ ज्योतिषीको सल्लाह लिन नभुल्नुहोला, किनकि मुहूर्त एकदमै ठुलो कुरा हुन्छ। मुहूर्त राम्रो भएन भने सधैँभरिको लागि दुःख पाइन्छ। त्यस कारणले गर्दा यो कुराहरूमा ध्यान दिनुपर्छ। अब हस्ता नक्षत्रको लागि शान्तिको उपायमा मैले अघि भने रिमेडिज केही केही कुरा त भने, त्यसमा अरू केही थप्छु। अब जस्तै बीज मन्त्रहरू जप्न सक्नुहुन्छ। हस्ता नक्षत्रको नै बीज मन्त्र म यहाँलाई दिन्छु। ओम ऐं क्लीं हसः, यो चाहिँ नक्षत्रको बीज मन्त्र हो, दुर्लभ मन्त्र हो। यहाँले प्रायःजसो पाउन सक्नुहुन्न, यहाँले जप गर्न सक्नुहुन्छ, दैनिक रूपमा सक्नुहुन्छ। हस्ता नक्षत्रको लागि ओम ऐं क्लीं हसः, ओम ऐं क्लीं हसः यति मन्त्र हो। यो बीज मन्त्र हो, नक्षत्रको मन्त्र हो, एकदमै शक्तिशाली हो। नक्षत्रको यति पावर बढ्छ नि, यो जप गर्न थाल्नु केही समयमा नै हजुरको 7 दिनमा 11 दिनमा यस्तो रिजल्ट आउँछ कि एकदमै मन स्ट्रङ भएको, आत्मबल, आत्मविश्वास, आफूले आफूलाई स्ट्रङ पाउनुहुन्छ, कामहरू फटाफट सफल हुन थाल्छ। यो यति प्रभाव पार्ने मन्त्र हो। त्यस्तै अर्को मन्त्र म भन्नुपर्दा यहाँलाई चन्द्रमाको मन्त्र जप गर्न सक्नुहुन्छ, किनकि यो नक्षत्रको आद्य ग्रह नै चन्द्रमा हो अथवा हामी स्वामी ग्रह पनि भन्छौँ, स्वामी ग्रह चन्द्रमा हो। चन्द्रमाको लागि ओम सोम सोमाय नमः यति पनि जप्ने चलन छ। यदि यहाँले अझै बढी प्रभाव प्राप्त गर्नको लागि, शुभफल अझै धेरै पाउनको लागि ओम श्राम श्रीम श्रौम सह चन्द्रमसे नमः यो मन्त्र, यो बीज मन्त्र हो। अगाडि यो के भन्नुभयो गुरुले, के अक्षर थप्नु भएन भन्नु, बीज मन्त्रहरू हुन्। ओम श्राम श्रीम श्रौम सह चन्द्रमसे नमः यो मन्त्र बीज मन्त्र यसरी चाहिँ जप्न सक्नुहुन्छ। यसले हजुरको मानसिक शान्ति हुन्छ, मन स्थिर बनाउँछ। अस्थिर भएको, चञ्चल भएको, यो गरौँ कि त्यो गरौँ भएको, एउटा बाटो हिँड्न नसकेको त्यस्तो व्यक्तिहरू मन चाहिँ एकदमै विक्षिप्त भएको छ, माइग्रेन, डिप्रेसन, तनाव, निराशामा हुनुहुन्छ, औषधिहरू सेवन गरिरहनु भएको छ भने आजैबाट अलिकति मेडिटेसन ध्यान गर्ने गर्नु, कोही गुरु ग्रहण गरेर दीक्षा मन्त्र लिनु अथवा यो चन्द्रमाको मन्त्र जप गर्ने गर्नुभयो भने हजुरको एकदमै सकारात्मक सोच विकास हुन्छ, मन स्ट्रङ हुन्छ। र यसलाई चाहिँ हजुरले प्रत्येक सोमबार एकदम घटीमा पनि 108 पटक जप गर्नुभयो भने बहुत लाभ प्राप्त हुन्छ चन्द्रमाको लागि, जुन मैले अघि भने। र यहाँले चन्द्रमा शान्त गर्नलाई जहिले पनि शिवजीको आराधना गर्न सक्नुहुन्छ। शिव भक्तहरूको लागि पनि चन्द्रमा शान्त हुन्छ। चन्द्रमा त झन् शिवजीको त शिरमै हुनुहुन्छ, त्यस कारणले गर्दा शिव भक्तको लागि पनि चन्द्रमाबाट कुनै पनि विकारहरू, दोषहरू उत्पन्न हुँदैनन् भनेर शास्त्रहरूमा व्याख्या गरिन्छ। र शिवलिङ्गमा जल अर्पण गर्न सक्नुहुन्छ, रुद्राभिषेक गर्न सक्नुहुन्छ। यी कामले पनि यहाँको चन्द्रमा बलियो हुन्छ। अर्को कुरा, यहाँले सूर्य चाहिँ नक्षत्रको अधिपति देवता, स्वामी देवता भएको कारणले पनि सूर्यको लागि प्रत्येक दिन ओम घृणि सूर्याय नमः यो मन्त्र जप साथै यो मन्त्रले नै सूर्यलाई जलको भए पनि अर्घ दिन सक्नुहुन्छ। यसले गर्दा यहाँको भाग्योदय हुन्छ, भाग्य वृद्धि हुन्छ। यो सूर्यलाई जति स्ट्रङ बनाउनु भयो हस्ता नक्षत्रका व्यक्तिले त्यति नै हजुरको भाग्य चम्किन्छ। यसरी बुझ्नुहोला। केरियरमा, नेतृत्वमा, हरेक कुरामा भएको रुकावटहरू यसले चाहिँ हटाइदिन्छ। प्रतिष्ठा, आत्मविश्वास, आत्मसम्मान यो बढाउँछ। सरकारी क्षेत्रमा हुनुहुन्छ भने मेडल, पदक, पुरस्कार, सम्मान पाइन्छ, त्यो बाटोहरू खुल्छ। यहाँको रोकिरहेको प्रमोसनहरू छ, यहाँले पाउनुपर्ने पुरस्कारहरू, सम्मानहरू पाउनु भएको छैन भने यो उपाय गरिहाल्नु, बाटो खुलिहाल्छ। यहाँले प्रत्येक दिन बिहान सूर्य उदय हुनुभन्दा अगाडि नै जल चढाएर यो मन्त्र 11 पटक अथवा 21 पटक जप गर्न सक्नुहुन्छ। ओम घृणि सूर्याय नमः। यहाँले कति मलाई सोध्ने पनि गर्नुहुन्छ, गुरुदेव सूर्यलाई अर्घ दिँदाखेरि अथवा सूर्यको पूजा गर्दा सूर्य चाहिँ आउनु पर्दैन, घाम झुल्किनु पर्दैन, घाम नझुल्किकन कसरी सूर्यलाई अर्घ दिन सकिन्छ भन्ने कुराहरू जिज्ञासाहरू धेरैबाट आउँछ। योभन्दा अगाडि पनि मैले बताउने गरेको थिएँ पर्सनल्ली पनि। र सूर्यलाई यहाँले हजुरको क्षितिजबाट, हजुर जहाँ जुन स्थानमा हुनुहुन्छ त्यहाँबाट हेर्दा मात्रै सूर्य चाहिँ हुनुहुन्न अथवा अस्ताउनु भएको छ, उदाइसक्नु भएको छैन, हजुरको क्षितिजमा त्यसको प्रकाश हजुरको फेसमा परेको छैन, यसको मतलब सूर्य अस्त हुनुहुन्छ होइन। सूर्य अस्त हुनुहुन्न, यहाँले उज्यालो मिरमिरी उज्यालो भएपछि नै त्यो उज्यालो कहाँबाट आयो त? त्यो सूर्यनारायणको प्रकाशले नै उज्यालो आएको हो। हजुरले त्यो ब्रह्म मुहुर्तमा नै गर्नु शुभ मानिन्छ। 6 बजेभन्दा पहिला नै सूर्य उदय हुनु परेन, हजुरले उदय कुर्नु पर्दैन। 4 बजेदेखि नै उठेर न्यास ध्यान पूजा आजा नुहाई धुवाई सबै गर्दा त्यति बेला नै हजुरले सूर्यलाई अर्घ चढाउने, अर्घ दिने अथवा यो मन्त्रहरू जप गर्ने गरिसक्न सक्नुहुन्छ। त्यो गर्नुभयो भने एकदमै राम्रो हुन्छ। अर्को कुरा, यदि एकदमै जे काम गर्दा पनि आफ्नो बुद्धिले गरेका कामहरू हरेक गलत हुन्छन्, जस्तै बुद्धिमा प्रभाव परेको छ, जुन काम पनि मैले मेरो मनले गर्यो बिग्रियो, यस्तो अवस्थाहरू छ। यहाँले आफूले आफूलाई नै जे काम पनि मनमा आउँछ अनि गर्यो गलत हुन्छ, त्यसमा चाहिँ सफल भइँदैन भन्ने छ भने ओम गं गणपतये नमः यो मन्त्रले गणेशजीको सेवा गर्नु अथवा हनुमानजीको ओम हम हनुमते नमः यो मन्त्र हनुमानजीको पनि सेवा गर्न सक्नुहुन्छ, गणेशजीको सेवा गर्न सक्नुहुन्छ। यो भयो भने हजुरको बुद्धि पोजिटिभ बनाउँछ, त्यो जुन चतुरता बुद्धि यसको कारक भाव चाहिँ पोजिटिभ हुन्छ। त्यस कारणले गर्दा हजुरको बुद्धि एकदमै जाग्छ अथवा काम गर्ने जुन इन्टरप्रिनियर जागृत हुन्छ, यहाँको भित्र नै अब चाहिँ यो गर्छु भन्ने भावनै जागृत हुन्छ। त्यो सुसुप्त भएको चिज त्यो चाहिँ मन त्यो बुद्धि खुल्छ। त्यस कारणले गर्दा गणेशजीको मन्त्र जप गर्नु, हनुमानजीको मन्त्र जप गर्नु राम्रो मानिन्छ। ग्रह पनि बलिया हुन्छन्। शिक्षा क्षेत्रमा हुनुहुन्छ, व्यापारमा हुनुहुन्छ, लेखन क्षेत्रमा हुनुहुन्छ भने अत्यन्तै लाभ मिल्छ गणेशजीको सेवाले। र यात्रामा पनि एकदमै सुरक्षित मानिन्छ। यात्राहरू गर्ने हिँडिरहने काम छ, यहाँ चाहिँ विभिन्न स्थानहरूमा हिँडेको हिँडै गर्नुपर्छ कार्य विशेषले भने त्यस्तो व्यक्तिहरूले जहिले पनि हस्ता नक्षत्रमा हुनुहुन्छ भने यो चाहिँ नभुल्नुहोला। र बुधबारको दिनमा विशेष गरेर घटीमा पनि थोरैमा पनि 108 पटक यो मन्त्र जप्न सक्नुहुन्छ। र अर्को कुरा, हस्ता नक्षत्र आफैमा यो नक्षत्रकै लागि नक्षत्रको आफ्नै मन्त्र यदि जप गर्न मन लाग्यो भने वैदिक मन्त्र पनि म यहाँलाई दिन्छु। वैदिक मन्त्र वेद अनुसार चाहिँ ओम हस्त्यै नमः, ओम हस्त्यै नमः, हस्त्यै है। हस्त्यै नमः, ओम हस्त्यै नमः भनेर पनि वैदिक मन्त्र यहाँले जप गर्न सक्नुहुन्छ। यो हस्ता नक्षत्रबाट बन्ने दोषहरू जस्तै यहाँको हातमा समस्याहरू छ कि हस्ता नक्षत्रबाट नकारात्मक इनर्जीहरू आएको छ, छातीमा समस्याहरू छ भने पनि यो मन्त्र जप गर्न सक्नुहुन्छ, त्यहाँबाट विशेष लाभ प्राप्त हुन्छ। अनि जहिले पनि हस्ता नक्षत्रको पूजा गर्नु पर्यो भने चाहिँ रातो चन्दन अक्षता, रातो खालको रातो अक्षता, दही दधी अक्षता यसरी चढाउनु होला। सोमबारको दिन वा बुधबारको दिन व्रत बस्ने, त्यो दिनमा हस्ता नक्षत्र परेको दिनमा हस्ता नक्षत्र सोमबार वा हस्ता नक्षत्र बुधबार परेको छ भने यहाँले हस्ता नक्षत्रको लागि विविध उपायहरू गर्न सक्नुहुन्छ, बहुत राम्रो मानिन्छ। र सूर्य र चन्द्रमाका दानहरू गर्नुहोला। मैले अघि भनिसकेँ सूर्यको लागि के के दान गर्ने, चन्द्रमाको लागि के के दान गर्ने, सबै कुराहरू माथि अघि नै बताइसकेको छु। हस्ता नक्षत्रमा भएको व्यक्तिहरू समग्रमा कस्तो बुझ्नुभयो? चतुर हुन्छन्, मेहनती हुन्छन्, परिश्रमी हुन्छन्, कुशल हुन्छन्, योजनाकार हुन्छन्, आत्मनिर्भर हुन्छन्, स्वाभिमानी हुन्छन्, स्ट्रङ हुन्छन्, जिद्दीपन भएका हुन्छन्, व्यावसायिक अथवा बौद्धिक क्षमतामा निपुण हुन्छन्, सफल हुन्छन्। र यदि नकारात्मक प्रभाव देखियो भने यसको अलिकति विपरीत भावहरू आउँछ। यो चन्द्रमाको र सूर्यको उपाय विशेष गरेर गर्ने र हस्ता नक्षत्रको स्वामी सूर्यदेव हो, हस्ता नक्षत्रको स्वामीको पूजा गर्ने, आराधना गर्ने। यसरी यहाँले हस्ता नक्षत्रबाट अनेक कुरामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो सामग्री कस्तो लाग्यो? यहाँलाई यदि राम्रो लाग्यो भने यो धेरैभन्दा धेरै शेयर गर्न नभुल्नुहोला। यो भिडियो सामग्री अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार कृतज्ञता प्रकट गर्दै यस्तै यस्तै अन्य इन्फर्मेटिभ भिडियोहरूको लागि हाम्रो ज्योतिष सेवा सदनको यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है। अझै पनि गरिरहनु भएको छैन भने गर्नुहोला। छेउमा रहेको बेल आइकन जुन घन्टीको चित्र छ त्यो घन्टीमा क्लिक गर्नुहोला। यो घन्टीमा जब क्लिक गर्नुहुन्छ यहाँले हाम्रा यस्ता अनेक इन्फर्मेटिभ भिडियो सामग्रीहरूको नोटिफिकेसन सहजै प्राप्त गर्न सक्नुहुन्छ, ताकि यो सामग्रीहरू नछुटोस्। यहाँलाई जीवनोपयोगी, जीवनमा काम लाग्ने, सधैँभरि काम लाग्ने सामग्रीहरू हामी यसै गरी समय सापेक्ष पस्किँदै जानेछौँ, दिँदै जानेछौँ। त्यसको लागि सँगै रहनुहोला ज्योतिष सेवा सदनको युट्युब च्यानलबाट। म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा माग्छु। यहाँको जय होस्। प्रणाम।